आज वाकिङ आएको यार, अब बाटो नदेखेर अब मकैबारीभरि हिँड्नु पऱ्यो। छ्याट हिलो पो रहेछ। हैट के हिँड्नु हो यस्तो बाटो। आम्मामा हेर मकैबारी बाटै रोकियो कता कता, नजाऊ क्या हो। आम्मामा सोझो बाटो खोजेको छन् होइन, लास्टमा त भित्रभित्र आउँदा त मकैबारी पुरा आइपुगेछ। लौ मार्यो, अब म कता जाने त? ओहो खतरा मकै पो भाँच्दा पर्छ क्या हो। हट कहाँ पसियो यस मकैबारी हेर्नुहोस् त। मकै वाह क्या दामी मकै फलेको रहेछ यार। फर्किया म त फर्किया बाटो नचिनेर। मकै चाहिँ राम्रो रहेछ, चोर्नुपर्छ क्या हो। आहा क्या बवाल छ है। हट हेर बाटो पुरा हिलो हिलो रहेछ बाटो त। आमामामा ल फर्किया हो म त, बाटै देखेन, यस्तो हिलो नि। हट बाटो त खतरा रहेछ हौ। जे भए नि गाउँको अनुभव भयो आज। मकै देखियो, कस्तो राम्रो राम्रो मकै फलेको रहेछ। ल म त यताबाट बाटो छ भनेर यताबाट आएको, बाटो त पुरा हिलो हिलो। म चाहिँ यतापट्टि जानुपर्ने हो खासमा होइन, यो बाटो फर्स्ट टाइम गएको यो बाटो, यहाँबाट छिरेर गएको म त कहाँ पुग्यो। खासमा यताबाट हो जानुपर्ने बाटो यो हो होइन। जे भए पनि ठाउँ चाहिँ बबाल रहेछ यतातिर है। आमा मलाई त ठाउँ चाहिँ मन पऱ्यो, बस्ने ठाउँको हरियाली सबै हरियाली रहेछ। आमा कस्तो दामी वन यार, राम्रो रहेछ बस्ने ठाउँ चाहिँ, सुनसान है। वन पनि क्या बवाल छ कि, राम्रै छ। जिन्दगी। सब देखाइदियो।